मुभीको सुरुमा एउटा सानो केटालाई ढुङ्गामाथि सुताइएको हुन्छ र यसको वरिपरि जङ्गली आदिवासीहरू घुमेर नाचिरहेका हुन्छन्। यस सानो केटाको नाम हुन्छ लिन्सु। यिनी आदिवासीहरूको लिडर महिला आफ्नो देवताको लागि लिन्सुलाई बलि दिन लागेकी हुन्छ। लिन्सुको नजिक एउटा ठुलो कालो रङको पाइथन आउँछ र उसलाई एट्याक गर्न लागेको हुन्छ। यही बेलामा लिन्सुको आँखा खुल्छ। यसबाट हामीलाई थाहा हुन्छ कि यो एउटा लिन्सुले देखेको सपना मात्र थियो। वास्तवमा लिन्सु आफ्नो अङ्कलसँग माछा छोप्नको लागि एउटा नदीमा आएको हुन्छ। लिन्सुले कुहिरोले ढाकिएको एउटा क्यानिबल आइल्यान्डलाई देख्छ र आफ्नो अङ्कलसँग त्यो आइल्यान्डको बारेमा सोध्छ। उनीहरू त्यस आइल्यान्डको बारेमा कुरा गर्दै हुन्छन्, त्यसैले उनीहरूलाई उनीहरूको डुङ्गाको तल एउटा ठुलो पाइथन आएको कुरा नोटिस नै हुँदैन। यसले गर्दा लिन्सुको अङ्कल पानीमा खस्छन्। यो देखेर लिन्सु धेरै डराउँछ र आफ्नो अङ्कललाई बोलाउँछ। केही समयपछि उसको अङ्कल पानीको बाहिर आउँछन् र उनले भन्छन् कि म ठिक छु, ठुलो माछाले गर्दा म नदीमा खसेँ। जब उनीहरू पछाडि हेर्छन्, उनीहरूको डुङ्गा त पानीको वेगले गर्दा क्यानिबल आइल्यान्डको नजिकै आइसकेको हुन्छ। लिन्सुको अङ्कल छिटो छिटो डुङ्गा चलाएर त्यहाँबाट जान खोज्छन्, तर जब पछाडि हेर्छन् लिन्सु डुङ्गामा हुँदैन। त्यसैले उनी लिन्सुलाई बोलाउन थाल्छन्। त्यत्तिकैमा उनले ठुलो पाइथन देख्छन् र पाइथनसँग डराएर त्यहाँबाट हतार हतार गर्दै घरमा आउँछन्। घरमा आइसकेपछि सबै कुरा लिन्सुको ड्याडलाई बताउँछन्। यो सुनेपछि लिन्सुको बुबा धेरै दुखी हुन्छन्। यता लिन्सु भने आइल्यान्डको बिचतिर आइसकेको थियो। उसलाई अब कता जाने भन्ने थाहा हुँदैन। हिँड्दै गर्दा एउटा काठमा अल्झिन पुग्छ र लड्छ, जहाँ उसले आफ्नो अगाडि एउटा ठुलो सर्पको स्किन देख्छ। लिन्सुले आफ्नो पछाडि केही अनौठो आवाज जस्तो सुन्छ। जब ऊ पछाडि फर्केर हेर्छ त्यहाँ उसले केही देख्दैन। त्यस पछाडि एउटा रुखको जराले उसलाई अट्याक गरेर आफ्नो लहराहरूमा फसाउँछ। त्यहाँ लिन्सुले भित्ताहरूमा केही रातो रङले लेखिएका सिम्बलहरू र मान्छेका कङ्कालहरू देख्छ। यो सबै देखेर लिन्सु रुन थाल्छ। यसै बेला लिन्सुको हातमा माथिबाट एक प्रकारको लिक्विड खस्छ। जब ऊ आफ्नो टाउको फर्काएर माथि हेर्छ, एउटा प्लान्ट उसको ठुलो मुख खोलेर लिन्सुलाई अट्याक गर्न खोज्दै हुन्छ। लिन्सुको प्यारेन्ट्स र उसको अङ्कल भने यता लिन्सुलाई खोज्न जान तयारी गर्दै हुन्छन्। जावा र उसको साथीहरू पनि क्यानिबल आइल्यान्डमा जान रेडी हुन्छन्, किनकि उनीहरूले सुनेका हुन्छन् त्यस आइल्यान्डमा थुप्रै बहुमूल्य बोट बिरुवाहरू पाइन्छन्। तर यो कुरा भने उनीहरूले अरूलाई भनेको हुँदैनन्। जब उनीहरू आइल्यान्डतिर जानै लागेका हुन्छन्, त्यहाँ सबै गाउँलेहरू आउँछन्। तीमध्ये एउटा बुढो मान्छेले उनीहरूलाई भन्छन् कि त्यो आइल्यान्ड श्रापित छ, त्यस आइल्यान्डलाई एउटा पाइथनले प्रोटेक्ट गर्छ। यदि तिमीहरू त्यहाँ गयौ भने स्नेक गड रिसाउँछन् र हामी सबै गाउँलेहरू मर्नुपर्छ भन्छन्। तर लिन्सुको प्यारेन्ट्स र अङ्कल जावाका साथीहरूसँग आइल्यान्डमा पुग्छन्। त्यहाँ पुगेर लिन्सुलाई खोज्न थाल्छन्। जावा आफ्नो साथीहरूलाई यस आइल्यान्डमा कुनै पनि भ्यालुएबल चिज देख्यौ भने आफूसँग राख्न भन्छ। जावाको एउटा साथी साँपको अन्डा लिएर आउँछ र जावालाई देखाउँदै यो बहुमूल्य हुन सक्छ भन्छ, जसले गर्दा जावा उसँग रिसाउँछ र त्यो अन्डा फुटाइदिन्छ। उनीहरू एउटा सुन्दर रातो फुल देख्छन् र जावाको साथीले त्यो फुल खन्न थाल्छ। त्यत्तिकैमा एउटा ब्ल्याक पाइथन त्यसको नजिकै आउँछ र एकै पटकमा उसलाई मारिदिन्छ। उसँग आएका अरू साथीहरूले उसको चिच्याएको आवाज सुन्छन् र उसलाई केही नराम्रो भयो भन्ने थाहा पाउँछन्। त्यत्तिकै बेला लिन्सुको मम्मीले लिन्सुको जुत्ता भेट्टाउँछिन्। अब भने यो पाइथन तिनीहरूलाई पनि एट्याक गर्न थाल्छ। जब उनीहरू पाइथनसँग बचेर भाग्दै हुन्छन्, त्यसै बेला रुखको जराहरूले बेरेर तिनीहरूलाई एउटा गुफामा खसाइदिन्छ। यहाँ लिन्सुको अङ्कलले भन्छन् कि मैले सुनेको छु कि यो आइल्यान्डमा इमोर्टल यानि कि कहिल्यै नमर्ने रहस्य लुकेको छ। त्यसैले यस आइल्यान्डमा आउने सबै मानिसलाई साँपको राजा यानि कि पाइथन स्नेकले मारिदिन्छ। अब उनीहरूले लिन्सुको आवाज सुन्छन् र त्यतै जान्छन् जहाँ लिन्सु रुखको लहराहरूमा फसेको थियो। अब लिन्सुको प्यारेन्ट्स र अङ्कल लिन्सुलाई लहराहरूबाट बाहिर निकाल्न जान्छन् भने जावा र उसको साथी भने एउटा फुल देख्छन् र त्यहाँ जान्छन्, जसको वरिपरि त्यहाँ उनीहरूले मान्छेको कङ्काल देख्छन्। त्यसै बिचमा जताततैबाट साँपहरू आउन थाल्छन्। अब त्यहाँ ठुलो पाइथन पनि आउँछ। उनीहरू आफूलाई बचाउन यताउता भाग्न थाल्छन्। त्यसै बेला लिन्सुले साँपको एउटा अन्डा आफ्नो ब्यागमा राख्छ, सबैजना रुखको लहराहरूमा चढेर आफूलाई साँपबाट बचाउन थाल्छन्। तर त्यसै बेला जावाको साथीलाई भने पाइथनले खुट्टामा तानेर मारिदिन्छ। गुफाबाट बाहिर आइसकेपछि लिन्सुको ड्याड र जावाको बीचमा भनाभन सुरु हुन्छ। लिन्सुको ड्याडले जावालाई भन्छन् कि तैँले र तेरो साथीहरूले केही गडबड गर्यौ, त्यसैले नाग देवता रिसाएर हामीलाई अट्याक गरे। तर जावा भन्छ कि म त तिम्रो छोरालाई खोज्न आएको, तिमी मलाई नै दोष लगाउँछौ। लिन्सुको मम्मीले लिन्सुको ड्याडलाई सम्झाउँदै झगडा नगर्न भन्छिन्। त्यसै बेला उनलाई चक्कर आउँछ र भुइँमा पल्टिन्छिन्। एकैछिनपछि जावा पनि पल्टिन्छ। लिन्सुको अङ्कलले दुवैलाई साँपले टोकेको देख्छन्, त्यसैले उनीहरू उपचारको लागि छिटो छिटो गाउँमा फर्किन्छन्। त्यसै बेला गाउँको एकजना मान्छे आएर भन्छ कि गाउँमा थुप्रै साँपहरू आएको छन् र उनीहरूले मान्छेलाई टोक्न थालेको छन्। त्यसपछि सबैजना साँपलाई मार्न भनी त्यहाँबाट निस्किन्छन्। अब त्यहाँ लिन्सु र उसको मम्मी मात्र हुन्छन्। लिन्सुको मम्मीको अवस्था झन बिग्रिन्छ। यो देखेर लिन्सु रुन थाल्छ। लिन्सुको मम्मी भने उसलाई एउटा लकेट दिँदै छोरा सधैँ इमान्दार हुनु, प्रकृति र हरेक जीवित प्राणीलाई माया गर्नु भन्दै मात्र के गरेकी हुन्छिन्, उनी मर्छिन्। अब केही दिनपछि मुभीमा लिन्सु सुतिराखेको हुन्छ। उसले आइल्यान्डबाट ल्याएको अन्डा फुटेको नोटिस गर्छ। जब उसले आफ्नो ब्याग खोल्छ, अन्डाबाट एउटा साँप बाहिर निस्किन्छ, जुन एउटा नर्मल साँप नभएर गोल्डेन पाइथन थियो। अब लिन्सु र त्यो साँप बीच राम्रो फ्रेन्डसिप भइसकेको हुन्छ। तर एक दिन लिन्सुको ड्याडले लिन्सुलाई गोल्डेन पाइथनसँग खेल्दै गरेको देख्छन् र उनले लिन्सुसँग पाइथनलाई छोड्न भन्छन्। तर लिन्सुले त्यो पाइथन अरूलाई दिन चाहँदैनथ्यो। त्यसैले ऊ गोल्डेन पाइथनलाई लिएर आफ्नो घरबाट भाग्छ र नदीको नजिकै आउँछ। अब यहाँ आएर लिन्सुले पाइथनलाई जान भन्छ, तर गोल्डेन पाइथन पनि लिन्सुलाई छोडेर जान मानिरहेको थिएन। तर पनि लिन्सुले गोल्डेन पाइथनलाई जान भनिराखेको हुन्छ ताकि उसलाई अरू मानिसहरूले भेट्टाउन नसकुन्। उसले देख्छ कि उसको वरिपरि थुप्रै साँपहरू आइरहेका हुन्छन्। जब गोल्डेन पाइथन पानीमा जान थाल्छ, अब अरू साँपहरू पनि नदीमै फर्किन थाल्छन्। यता गाउँलेहरू लिन्सुलाई खोज्दै त्यहाँ आइसकेका हुन्छन्। यत्तिकैमा तीमध्ये एकजना अचानक ढलेर छटपटाउन थाल्छ। त्यसपछि मुभीमा अब हामीलाई 10 वर्ष पछाडिको सिन देखाइन्छ। अब लिन्सु ठुलो भइसकेको छ। ऊ एउटा प्राइभेट क्लिनिकमा बायोकेमिस्टको रूपमा काम गरिरहेको हुन्छ, यानि कि जसले जनावर र बोट बिरुवाहरूको बारेमा रिसर्च गर्छ। लिन्सुले ती सिम्बोलहरूको बारेमा पनि रिसर्च गर्दैछ जुन उसले आइल्यान्डको गुफाहरूमा देखेको थियो। यत्तिकैमा लिन्सुलाई उसको अङ्कलको कल आउँछ। उनीहरूको कुराबाट हामीलाई यो थाहा हुन्छ कि लिन्सु आफ्नो घर नगएको धेरै साल भइसकेको छ र लिन्सु आफ्नो बुबासँग पनि रिसाएको छ, जसले गर्दा उसले आफ्नो गोल्डेन पाइथनलाई नदीमा छोड्नु परेको थियो। लिन्सुको अङ्कलले यो पनि भन्छन् कि गाउँको जो कोही पनि जसले सर्प मार्छ वा सर्पलाई खान्छ उनीहरू सबै अचम्मको रोगको शिकार भएका छन्, जुन मर्नुभन्दा पनि बढी दर्दनाक छ। यसको प्रत्युत्तरमा लिन्सुले आफूले हुन सक्ने सहयोग गर्ने बताउँछ। अब हामी लिन्सुलाई आफ्नो अफिसको स्टाफहरूसँग मिटिङ गर्न बसेको देखिन्छ, जहाँ उसको बोस भन्छन् कि उनले गोल्डेन सिल्भर ग्रास नाम गरेको एउटा प्लान्टको बारेमा थाहा पाएकी छन् जसमा इमोर्टल हुने शक्ति हुन्छ। यो लिन्सुको गाउँ नजिकैको आइल्यान्डमा पाइन्छ, त्यसैले लिन्सुले यो ग्रास खोज्न टिमलाई लिड गर्नुपर्ने कुरा बताउँछिन्। साथसाथै उनले आफ्नो छोरी लिलीलाई लिन्सुसँग परिचय गराउँछिन् र यो ग्रास खोज्न लिलीले लिन्सुलाई हेल्प गर्ने भन्ने कुरा हुन्छ। अब लिन्सु र उसको टिम लिन्सुको गाउँमा पुग्छन्। लिन्सुले त्यहाँ थुप्रै साँपहरूको खालहरू देख्छ भने सबै मान्छेहरूमा रोग फैलिँदै थियो। लिन्सु आफ्नो बुबासँग रिसाएको हुँदा नबोलिकन आफ्नो मम्मीको लास गाडेको ठाउँमा जान्छ। अब लिन्सु र उसको साथीहरू मिलेर गाउँमा मिटिङ गर्छन्, जहाँ गाउँका सबैजनाले उनीहरूलाई क्यानिबल आइल्यान्डमा नजान भन्छन्। त्यसै बेला लिन्सु बोल्छ कि गाउँमा फैलिएको रोगको उपचारको रहस्य त्यही आइल्यान्डबाट थाहा पाउन सकिन्छ। अब अर्को दिन सबैजना क्यानिबल आइल्यान्ड जानको लागि रेडी हुन्छन्। लिन्सुको बोसले आफ्नो सुरक्षाको लागि भन्दै केही सुरक्षा गार्डहरू बोलाएको हुन्छन्, तर लिन्सुलाई भने यो कुरा मन पर्दैन। अब उनीहरू आइल्यान्ड पुगिसकेपछि जावाको एउटा साथीले एउटा प्लान्ट काट्न थाल्छ, तर त्यो प्लान्ट मानिलिउँ कुनै जनावर जसरी आफ्नो मुख खोलेर त्यो मान्छेलाई एट्याक गर्छ। यो देखेर सबैजना डराउँछन्। लिन्सुले भने सबैलाई गुफा देखाउँदै गुफाभित्र जान भन्छ। गुफाको भित्र गइसकेपछि लिन्सुको बोसले गोल्डन सिल्भर ग्रास देख्छ र त्यसलाई उखल्छे। यो बिरुवा उखल्ने बित्तिकै त्यहाँको इन्भाइरोमेन्ट पुरै बदलिन्छ। त्यसपछि थुप्रै बिरुवाहरू उनीहरूलाई एट्याक गर्न थाल्छन्।
यी बिरुवाहरूबाट बचेर भाग्दै गर्दा लिन्सु र लिली उनीहरूको ग्रुपबाट छुट्टिन पुग्छन्। उता बोस र उनीहरूको ग्रुप भने दौडिँदा दौडिँदै सापको गुफामा आइसकेको हुन्छन्। यत्तिकैमा अब गुफाभित्र ब्ल्याक पाइथन यिनीहरूको अगाडि आउँछ। पाइथनलाई देख्ने बित्तिकै जावाले पाइथनलाई गोली हानेर मार्ने कोसिस गर्छ, जसले गर्दा पाइथन त मरेन, जबकि पाइथन अब झन भयानक भएर उनीहरूलाई मार्न खोज्छ। तर सबैजना पाइथनबाट बचेर त्यहाँबाट भाग्छन्। यता भने लिन्सुले एउटा साँपको स्किन देख्छ। यो स्किन देखेपछि उसले थाहा पाउँछ कि त्यो स्किन त अरू कुनै साँपको नभएर त्यही गोल्डेन पाइथनको थियो, जुन पाइथनलाई 10 वर्ष अगाडि नदीमा ल्याएर छोडेको थियो। अब यत्तिकैमा गोल्डेन पाइथन त्यहाँ आउँछ, तर यसले लिन्सुलाई केही पनि गर्दैन, किनकि पाइथनले लिन्सुलाई चिनिसकेको हुन्छ। लिन्सुले लिलीसँग भन्छ कि हामीलाई यो पाइथनबाट केही पनि खतरा हुँदैन र उसले लिलीको हातले पाइथनलाई टच पनि गराउँछ। जब त्यहाँ बन्दुकको आवाज सुनिन्छ, बन्दुकको आवाजसँग डराएर गोल्डेन पाइथन त्यहाँबाट भाग्छ। लिन्सु र लिलीले त्यहाँ गुफाको भित्ताहरूमा तिनै सिम्बोलहरू देख्छन्, जुन सिम्बोलहरूमा लिन्सुले रिसर्च गरिरहेको थियो। यी सिम्बोलबाट उनीहरूले यो थाहा पाउँछन् कि सिम्बोलहरू त्यहाँ बस्ने आदिवासीहरूसँग जोडिएका छन्। लिलीलाई पनि यो सिम्बोलहरूको बारेमा केही जानकारी हुन्छ। यी भित्ताका सिम्बोलहरू पढिसकेपछि उनीहरूले यो थाहा पाउँछन् कि पहिलाका आदिवासी पनि इमोर्टलको रहस्यको बारेमा स्टडी गरिरहेका थिए। कुनै बेला त्यहाँ एउटा उल्कापिण्ड खसेको थियो, जसको रेडिएसनले गर्दा एउटा यस्तो प्यारासाइटिक प्लान्ट उम्रियो जसमा लिभिङ अर्गानिजमहरूलाई प्यारासिटिलाइज गर्ने खुबी थियो। लिन्सु र लिलीले यो कुरा पनि थाहा पाए कि त्यहाँका आदिवासीले त्यो प्लान्टहरूलाई मानिसहरूमा पनि टेस्ट गरेका थिए, जसले गर्दा उनीहरू एउटा भयानक कुराको शिकार हुनु परेको थियो। भित्ताको अन्तिम सिम्बोलमा आदिवासीहरूले सर्पलाई किस गर्दै गरेको देख्न सकिन्थ्यो। यता लिन्सुको बोसले एउटा प्लान्टमा टच गर्छ, जसले गर्दा त्यो प्लान्ट उनीहरूलाई अट्याक गर्न थाल्छ। त्यसै बेला अब त्यहाँ त्यो ब्ल्याक पाइथन पनि आउँछ। जावा भने आफ्नो ज्यान बचाउनको लागि आफ्नो एक साथीलाई ब्ल्याक पाइथनतिर धक्का दिन्छ र सबैसँग त्यहाँबाट भाग्छ। पाइथनबाट बचेर भाग्दै गर्दा लिन्सुको बोस आफ्नो छोरी लिलीसँग भेट हुन्छ, जहाँ लिलीले आफ्नो मम्मीलाई गोल्डेन पाइथनको बारेमा बताउँछ। गोल्डेन पाइथनको बारेमा थाहा पाउने बित्तिकै लिन्सुको बोसलाई यो भाइब्स आउँछ कि गोल्डेन सिल्भर ग्रास र गोल्डेन पाइथन बीच पक्कै पनि कुनै सम्बन्ध हुनुपर्छ भनेर। त्यसपछि लिन्सुको बोसले जावालाई पैसाको लालच दिएर गोल्डेन पाइथनलाई समात्न लगाउँछ। यहाँबाट अगाडि गइसकेपछि उनीहरूलाई गोल्डेन पाइथन र ब्ल्याक पाइथन एक अर्कासँग मेटिङ गरेको अवस्थामा देखा पर्छन्, जहाँ गोल्डेन पाइथनको स्किन प्लान्टको रूपमा भुइँमा खसिराखेको थियो, जसबाट लिन्सुलाई यो थाहा हुन्छ कि गोल्डेन सिल्भर प्लान्ट म्याच्योर भएपछि एउटा साँपमा परिवर्तन हुन्छ भनेर। अब भने बोस जावासँग ब्ल्याक पाइथनलाई मार्नको लागि अर्डर गर्छे। यो सुनेर लिली उसलाई सम्झाउन खोज्छे, तर बोस भने आफ्नो कुरामा अडिग हुन्छे। जावा र अरू साथीहरू ब्ल्याक पाइथनमाथि अट्याक गर्न थाल्छन् भने ब्ल्याक पाइथन पनि उनीहरूलाई अट्याक गर्न थाल्छ। यसै बेला एकजनाले गोल्डेन पाइथनमाथि पनि अट्याक गर्न खोज्छ। यो देखेर लिन्सुले त्यो मान्छेलाई गोल्डन पाइथनमाथि अट्याक गर्न दिँदैन। त्यसै बेला ब्ल्याक पाइथनले लिन्सुलाई टोक्छ। यो देखेर लिन्सुको ड्याडले लिन्सुलाई पाइथनबाट छुटाउँछन्, तर पोइजनले गर्दा लिन्सुको अवस्था धेरै बिग्रिरहेको थियो। अब त्यहाँ गोल्डेन पाइथन आउँछ र लिन्सुलाई ब्ल्याक पाइथनले टोकेको ठाउँमा टच गरिदिन्छ। यसै बेला जावाले मौका छोपेर गोल्डेन पाइथनको टाउकोमा बन्दुकले एट्याक गरेर बेहोस गराइदिन्छ। गोल्डेन पाइथनले लिन्सुलाई छुने बित्तिकै उसको अवस्था सुध्रिन थालेको हुन्छ, तर यता ब्ल्याक पाइथनले भने गुफाबाट बाहिर जाने बाटो बन्द गरेर बसेको हुन्छ। जावा ब्ल्याक पाइथनलाई मार्नको लागि गोल्डेन पाइथनलाई चारोको रूपमा प्रयोग गर्छ। अब यता ब्ल्याक पाइथन पनि सबैमाथि अट्याक गर्न थाल्छ। ब्ल्याक पाइथनले लिलीमाथि अट्याक गर्न लागेको मात्र के थियो, यत्तिकैमा लिन्सुले लिलीलाई पाइथनबाट बचाउँछ। यसै चक्करमा ब्ल्याक पाइथन एउटा झाडी नै झाडी भएको प्लान्टसँग ठोकिन पुग्छ, जसले गर्दा त्यो प्लान्टले पाइथनलाई आफ्नो झाडीमा फसाउँछ। लिन्सु र लिली जसोतसो गर्दै गुफाबाट बाहिर निस्किन्छन्। उनीहरूले त्यहाँ गोल्ड सिल्भर ग्रास देख्छन् र तिनलाई लिन्सुले आफ्नो पकेटमा राख्छ। यता भने लिन्सुको ड्याड र अङ्कल जसले लिन्सुलाई खोजिरहेकै थिए, त्यसै बेला उनीहरूमाथि ब्ल्याक पाइथनले अट्याक गरिदिन्छ।
म्यानेजरले आफ्नो बोससँग यदि तिमी इमोर्टल र यङ हुन चाहन्छौ भने गोल्डेन पाइथन खानुपर्छ भन्छ। यो कुरा सुन्ने बित्तिकै जावा गोल्डन पाइथनलाई मार्न थाल्छ। त्यसै बेला लिन्सुले आएर जावालाई पाइथनलाई मार्नबाट रोक्न खोज्छ र यिनीहरूबीच फाइट सुरु हुन्छ। लिन्सुले जावासँग जित्न सकिराखेको हुँदैन। यत्तिकैमा गोल्डेन पाइथन आएर जावाको घाँटीमा टोकिदिन्छ, जसको पोइजनले गर्दा जावा मर्नेवाला नै थियो। तर लिन्सुलाई जावा मर्न लागेको देख्दा आफ्नो मम्मीले मर्ने बेलामा जुन दयालु मानिस बन्न भन्नुभएको कुरा याद आउँछ। त्यसैले लिन्सुले जावालाई गोल्डेन सिल्भर ग्रासको एउटा पात खानको लागि दिन्छ। त्यो पात खाने बित्तिकै जावाको कन्डिसनमा त्यति बेला नै धेरै सुधार आउँछ। तर जावा भने सबै प्लान्ट लिन्सुबाट खोसेर खाइदिन्छ, जसले गर्दा जावामा धेरै तागत आउँछ र फेरि उठेर लिन्सुलाई कुट्न थाल्छ। यो देखेर लिन्सुको ड्याड र अङ्कल जावालाई अट्याक गर्न जान्छन्, तर जावाले उनीहरू दुवैलाई सजिलैसँग जित्छ। फेरि अर्को पटक पनि गोल्डेन पाइथन जावाको शरीरमा बेरिन्छ, तर यस पटक भने जावा धेरै तागतवर भइसकेको थियो। त्यसैले आफ्नो दाँतले पाइथनको बडी चिर्दिन्छ र पाइथनको ब्लड खान्छ, जसले गर्दा यो पटकमा हामीले जावालाई अझ तागतवर भएको देख्न सकिन्छ। जावाले भन्छ कि गाउँमा फैलिएको रोग उसैले फैलाएको थियो, जसले गर्दा गाउँलेहरूबाट धेरै पैसा कमाउन सकोस्। अब जावाले चक्कु लिएर लिन्सुलाई अट्याक गर्न खोज्छ, तर लिन्सुको ड्याड आएर लिन्सुलाई बचाउन खोज्दा चक्कु लागेर लिन्सुको ड्याड मर्छन्। त्यसै बेला जावाको पुरै शरीरमा जलन हुन थाल्छ। यसबाट लिन्सुले आदिवासीहरू मर्नुको कारण थाहा पाउँछ, किनकि उनीहरूले पनि गोल्डेन सिल्भर ग्रास र पाइथनको ब्लड सँगसँगै खाएका थिए, जसले गर्दा आदिवासीहरूको मृत्यु भएको थियो। अब जावा पागल जस्तै देखिन थाल्छ र सबैलाई मार्न थाल्छ। त्यसपछि ऊ लिन्सुलाई मार्नको लागि अगाडि बढ्छ। यो सबै देखेर बोसले आफ्नो छोरी लिलीलाई त्यहाँबाट लान खोजेकी हुन्छ, तर लिली लिन्सुलाई एक्लै छोड्न चाहँदैनथी भने अर्कोतर्फ लिली लिन्सुलाई माया गर्न थालेकी थिए। लिलीले जावालाई मारोस् यो भन्दा अगाडि नै जावाले लिन्सुलाई गोली हानिदिन्छ। यो देख्ने बित्तिकै लिली र उसको अङ्कल उसको नजिक आउँछन्, तर लिन्सुलाई भने गोली लागेको हुँदैन, किनभने लिन्सुले आफ्नो मम्मीले दिएको लकेट आफ्नो पकेटमा राखेको हुन्छ। गोली उसलाई नलागेर त्यही लकेटमा लागेको हुन्छ। यता अर्कोतर्फ भने जावा एकदमै पागल जस्तै भइसकेको थियो। त्यसै बेला ब्ल्याक पाइथन त्यहाँ आउँछ र जावालाई एकै पटकमा निल्छ। यो सँगसँगै आइल्यान्ड अब पुरै गिर्न थालेको हुन्छ। बिचरा गोल्डेन पाइथन भने आफू जखामी भए पनि यिनीहरूलाई आइल्यान्डबाट निकाल्नको लागि बाटो देखाउँछ र यिनीहरू पनि पाइथनलाई फलो गर्दै नदीको नजिकै आइपुग्छन्। लिन्सुले आफूसँग भएको सिल्भर गोल्डेन ग्रास गोल्डेन पाइथनलाई दिन मात्र के लागेको थियो, उसकी बोसले भने यो देखेर ग्रास आफूलाई दिन भन्छे, यसको बदलामा थुप्रै रुपियाँ दिने बादा समेत गर्छे। तर लिन्सु भने आफ्नो बोसको लालचमा आउँदैन र त्यो प्लान्ट गोल्डेन पाइथनलाई खुवाइदिन्छ। त्यसपछि सबैजना डुङ्गामा बसेर फर्किन थाल्छन्। यो प्लान्टले गर्दा गोल्डेन पाइथनको कन्डिसनमा ठिक हुन थाल्छ, तर ऊ लिन्सुसँग अलग हुनु परेकोमा दुखी देखिन्छ। अब मुभीको अन्तिम सिनमा लिन्सु आफ्नो गाउँका सबै मानिसहरूको उपचार गर्न थालेको थियो र केही समयपछि लिली पनि लिन्सुसँगै बस्ने गरी आउँछे।